यही हो यो विकास। यति गरेर बजेट झम्म पारो होइन, ठेकदारहरू टाप। कति सुविधा है हाम्रो नेपालमा। बिचमा यत्रो पुल छ, यो कहाँ लग्नु हो?
नेताहरूले अलिकति नदेखेको ठाउँ जस्तो लाग्छ। ठुलो एकदम केन्द्रीय ठुला बडा नेताहरूले
पुल त देखाएको थियौँ हामीले। यहाँ खेत पनि हेर्नुहोस्, मसिनो होइन, आली लगाएर एउटा दुइटा तिन चार छ त्यो सबै बसाइसरेको छ कि यहाँको मान्छेहरू चाहिँ।
होइन घडेरी हो साइलो चार
एउटा दुइटा तिनवटा, अनि मासतिर एउटा छ चारवटा, अनि त्यो परको एउटा पाँचवटा, अनि त्यता परतिरहरू तपाईँहरूलाई देखाइनँ, त्यसले 8-10 घर बारीहरू बाँझै रह्यो। अब पैसा भएपछि यस्तै हो साथीहरू। यस्तो राम्रो घर चाहिँ, यो घर छोडेर पनि बसाइ सर्नु भएको छ। गाउँ भन्छ है यो चाहिँ। यति राम्रो गाउँहरू फलाइराख्नु भएको थियो यहाँनिर है। यस्तो राम्रो छ हेर्नु त, मासतिर त्यो जोहरू। यसको चाहिँ हामी पहिला पहिला सानोमा गम बनाउँथ्यौँ। गम भेट्यो है, फुलेको छ।
फुलेको छ।
ल ल फेरि पोथी पोथी फेरि दोब्रा खोलाको काठको पुल, यो चाहिँ धेरै पुरानो हो।
आयो है मनपहा।
तपाईँहरूलाई थाहा भए त यस्तै थियो होला है। यहाँ त पहिले त ऊ थियो होइन, छाना पनि थियो जस्तो लाग्छ। Hi everyone, good morning, welcome back to my new vlog. So आजको भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ नयाँ दिन, नयाँ दिनमा होइन नयाँ भिडियो फेरि पनि तपाईँहरू सामु लिएर आएको छु। अन्तिमसम्म हेरेर जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। अनि आज चाहिँ मैले गाउँको घरबाट भिडियो सुरु गरेको छु र यो मेरो गाउँको घर भयो, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो गाउँको यो दुईवटा घर चाहिँ, अनि यस्तो छ गाउँघर चाहिँ। अनि यहाँ चाहिँ हामी पहिला भलिबल खेल्थ्यौँ होइन, अनि पछिबाट ग्राउन्ड सारेपछि चाहिँ यहाँ हिलो हिलो भयो। अनि हिलो हिलो भएपछि ग्राउन्ड सार्यौँ, ग्राउन्ड सारेपछि चाहिँ अहिले लथालिङ्गै यहाँनिर भइरहेछ। अनि त्यही हो। अनि दाईहरूको घर त्यहाँ छ, दाईहरूकोमा गएर चाहिँ दाईहरूसँग जानुपर्ने हुन्छ। दुईजना गरेर हामी आज पनि चारजना जान्छौँ होला। हिजो चाहिँ हामी साप्सु खोलातिर गएको थियौँ। साप्सु खोलाबाट 8 बजीतिर आयौँ होइन, 8 बजीतिर आएको। अनि त्यसपछि भिडियो इन गर्नु चाहिँ आज बिहान गरेँ। अनि आज बिहान गरेर चाहिँ अनि फेरि आज जाँदैछौँ। अनि आज फेरि अलिकति टाढै जाँदैछौँ पाहा हन्टिङको लागि चाहिँ। यो भिडियो चाहिँ तपाईँहरूकै लागि, यसो विदेशमा हुने साथीहरू यसो गाउँघर हेर्नु मन लाग्ला, झल्को आउला होइन, चट्ट परदेशको बेडमा होइन फ्यानको हावा खाँदै चट्ट अब मेरो मोबाइलको मेरो भिडियो चट्ट हेर्दाखेरि चाहिँ गाउँघरमै बसे जस्तो आनन्द आउँछ भनेर चाहिँ मैले भिडियो गरिरहेको छु। त्यही हो, अब चाहिँ हामी लाग्छौँ। अनि दाइ पनि छ, दाइ मेरो दाइ जेठा, अनि तलतिर दुईजना दाइ गरेर हामी चाहिँ चारजना जानुपर्ने हुन्छ। आजको भिडियो चाहिँ एकदम पाहा हन्टिङकै हुनेछ, कस्तो हुन्छ हेरेर रमाइलो लिनु होला है त। अब हामी लाग्छौँ। यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। आज तर कुहिरो लागिरहेछ, राम्रो देखिएको छैन। यतातिर चाहिँ हाम्रो यो साका रोड अनि मेन रोड चाहिँ अलिकति तल पर्छ। अनि तपाईँहरूलाई जति सक्दो राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु। तपाईँहरू अब नेपालमा हुने साथीहरूलाई पनि मनपर्छ, धेरैले हेर्नु भएको छ मेरो भिडियो चाहिँ। मेरो सपोर्टर यति हुनुहुन्छ कि है, आमामा देश तथा विदेशबाट यति धेरै माया गरिदिनु भएको छ तपाईँहरूले। अनि मेरै गाउँ खोटाङको साथीहरू चाहिँ खासै खासै धेर छैन हुनुहुन्छ। खोटाङको साथीहरू पनि 100%मा 5% चाहिँ खोटाङको साथीहरू पनि हुनुहुन्छ। अनि धेरै जस्तो सिक्किम दार्जिलिङबाट माया गरिदिनु भएको छ। तपाईँहरूको एक एक कमेन्ट हेर्छु है, अनि रिप्लाई दिने कोसिस गर्छु। रिप्लाई चाहिँ छुटेमा माफ गर्नुहोला, सबैको रिप्लाई गर्ने म चाहिँ रिप्लाई दिने कोसिस गरिरहेको हुन्छु होइन। भिडियो पछि तपाईँहरूले यति धेरै कमेन्ट गर्नुहुन्छ, लामो लामो कमेन्ट म पढ्दै बस्छु। अनि दिनभरि म पनि पा खोज्दा खोज्दा थकाइ भएको हुन्छु, थकान लागेको हुन्छ काम गर्दा गर्दा। अनि तपाईँहरूको कमेन्ट हेर्दै बस्दा चाहिँ आनन्द हुन्छ, गलेको महसुस पनि हुँदैन। अनि हाम्रोतिर यो मकैहरू भन्छ होइन, मकै आलुहरू रोपेको छ। अब यो 15-16 दिनमा गोड्ने बेला हुन्छ, गोडेर एक महिनापछि चाहिँ दोहोर्ने बेला हुन्छ। दाइहरूको घर चाहिँ त्यहाँनिर छ। अब हामी लाग्छौँ। अस्ति माछा चाहिँ हामीले यहाँ लगाएको थियौँ माथिबाट सारेर। ल अब चाहिँ हेर्नु होला है त। ल साथीहरू, दाजुहरूकोतिर आयो। दाजुहरूको चाहिँ यहाँ ग्रास कार्प माछा पाल्नु भएको छ दाजुहरूले। कति जति छ दाजु यहाँ माछा?
यहाँ लगभग होला 500।
500 छ है।
500 गन्ती होला।
धमिलो छ अहिले, घाँस लगाइदियो भने चाहिँ माथि माथि निस्किन्छ। बच्चा पनि हाल्नुभएको माथि
छ बच्चा पनि छ। यहाँ चाहिँ 1 किलोसम्मको माछा छ, ग्रास कार्प।
एउटा 1 केजी।
1 केजीसम्मको छ।
अस्ति नै त 5 केजीसम्मको थियो, त्यो म खानुभयो होला।
त्यो चाहिँ निकालेर खाइयो, कोही बेचियो, त्यस्तै छ है।
हजुर। सो गाउँमा चाहिँ हाम्रो घरै पछि माछाहरू पनि छ, त्यो यसो कहिलेकाहीँ खानु मन लाग्दा चाहिँ किन्नु पर्दैन जोस पालेपछि। अब चाहिँ हामी चार भाइ आज पाहुन्टिङको लागि जाँदैछौँ। भाउजू चाहिँ त्यहाँ बसेर हाँस्दै हुनुहुँदो रहेछ। दाजुहरूको घर चाहिँ यही हो।
म बार बार जानु लागेको छु यहाँनिर।
ए सुँगुर कत्रो भयो भाउजू?
सुँगुर 4-5 किलो।
4-5 किलोको भाउजू चाहिँ यहाँ हुनुहुन्छ। अब हामी चाहिँ पा मार्ने हिँडेको भाउजू, हामीलाई शुभ यात्रा भनिदिनु होला।
ल ल शुभ यात्रा धेरै पाल्यौ, ओ कोनाको कोनाको ल्याऊ।
ओको नाको ओको नाको। ल दाजुहरूको घर त्यहाँनिर अनि एकजना दाजुहरूको घर यहाँ। अब चाहिँ हामी लाग्छौँ खोलातिर, भेट्छौँ होला तपाईँहरूसँग के कस्तो हुन्छ पा चाहिँ
कता लगेछ डोजर चाहिँ?
लाग्यो अरे। ल हेर्नुहोस्, सुख खोज्नुको लागि होइन बसाइसरिएका घरहरू, उडास राख्दो गाउँ यतातिर धेरै यहाँको टोल परिवारहरू सबै यहाँका 15-16 घर चाहिँ सबै मधेसिएका छन् होइन, बसाइसराई सबै। ल हेर्नुहोस्, यति राम्रो टिनले छाएको घर, यति धेरै खर्च गरेर सुख खोज्नुको लागि चाहिँ मधेसतिर सबैजना यहाँ सबैजना चाहिँ बसाइसराई गइसकेको छ। यो ठाउँ चाहिँ उरास लाग्दो छ। विशेष यो चाहिँ फयालको गाउँ हो, फयाल गाउँ भन्छ होइन। यतातिर चाहिँ 10-15 घर छ क्या फयालहरू, तर एउटा दुईवटा घरहरू मात्रै छ होइन, नत्र सबै बसाइसराई गएको छ क्या। त्यही हो, गाउँलाई छोडेर गाउँलाई माया मारेर जानुभएको छ। पछि वहाँनिर नभएर आफू फेरि गाउँ नै फर्किनु बाध्य पनि हुनसक्छ। त्यही भएर आफ्नो यहाँको बाँझो खेतहरूलाई फोरेर चाहिँ यहीँ बसौँ भन्न चाहन्छु। यतातिर हेर्नुहोस् घरहरू, म तपाईँहरूलाई परतिर पनि देखाउँछु। परतिरतिर टन्नै छ, बसाइसराई गइसक्नु भएको छ यो गाउँको मान्छेहरू चाहिँ धेरै नै। यो रोड हो, रोड पनि यस्तो छ। ल हेर्नुहोस् साथीहरू, यो घरको मान्छे पनि बसाइ भूकम्पको घर होइन, भूकम्पले बनाएको घर रहेछ, बनाइराखेर बसाइ सर्नु भएछ यो घरको मान्छे पनि। ल हेर्नुहोस्, यो दुईवटा घर अनि त्यो तलको घरहरू त्यो सबै बसाइ सरेको छ क्या यहाँको मान्छेहरू चाहिँ। एउटा दुईवटा तिनवटा, अनि माथितिर एउटा छ चारवटा, अनि त्यो परको एउटा पाँचवटा, अनि त्यता परतिरहरू तपाईँहरूलाई देखाइनँ, त्यसले 8-10 घर जस्तो चाहिँ सबैजना बसाइ सरिसक्नु भएको रहेछ। बसाइ सराइ क्या। यो गाउँ साह्रै उराठ लाग्दो विडम्बना यही छ साथीहरू, के गर्नु होइन। यति राम्रो चिटिक्कको घर बनाएर छोडेर बसाइ सर्नु भएको छ है। यो चाहिँ सरकारले दिएको भूकम्प पीडितहरूलाई बजेट, त्यही बजेटमा बनाइएको घरहरू चाहिँ छोडेर अहिले बसाइ सर्नु भएको छ। गाह्रो छ साथीहरू। म चाहिँ तलबाट जाने भनेको, फेरि तल रोड झर्नु चाहिँ अलिकति समय लाग्ने रहेछ, त्यही भएर माथिबाट जानु पऱ्यो भनेर उँभो जाँदैछु है साथीहरू। ल साथीहरू, यो घर पनि छोडेर बसाइ नै सर्नु भएको छ है। ए यस्तो राम्रो चिटिक्क परेको घर हेर्नुहोस् त, यहाँको खुल्ला वातावरण, शान्त ठाउँ, एकान्तको घर, अनि चराचुरुङ्गीको आवाज सुन्नु, अनि यहाँका अर्ग्यानिक मिठो खाले पानी, वाउ, हावा पानी त्यस्तै, ठाउँ त्यस्तै छोडेर सुविधाको लागि बसाइ सरिएको गाउँहरू यस्तै छ है साथीहरू। उरात लाग्छ सम्झँदा पनि, यत्तिको ठाउँ पाए त होइन जिन्दगीमा केही गरिन्थ्यो जस्तो लाग्छ साथीहरू म त। ल हेर्नुहोस् त, यो घर पनि बसाइ सरेको छ, यो घरको मान्छेहरू पनि। त्यतातिर गाउँहरू यस्तो फलिरहेछ, बारीहरू बाँझै रह्यो। अब पैसा भएपछि यस्तै हो साथीहरू, जति सक्दो होइन आफूलाई पुग्ने भइहाल्छ, जहाँ गए पनि जे गरे पनि ठिक छ।
तर आफ्नो आफ्नो इच्छाको कुराहरू पनि हुनसक्छ होइन। कसैलाई बाध्यता, कसैलाई परिस्थितिले पनि बसाइ सर्नु बाध्य बनाउँछ। ल रोड पनि यहीँ आएको छ, घरैसम्म। बिस्तारो सुविधाहरू त भइरहेकै थियो होइन। बसाइ सरिहाल्नु भएछ, ठिक छ। मधेसको तातो पानी, कलको पानी, रक्सी गनायो भने यस्तो कलको पानी त्यहाँको होइन सबै। ल हेर्नुहोस् यस्तो राम्रो घर चाहिँ, यो घर छोडेर पनि बसाइ सर्नु भएको छ। त्यतातिर बारीहरू यस्तो राम्रो छ, माथितिर गाउँहरू त्यस्तै फलिरहेछ, जौ त्यस्तै फलिरहेछ है। यत्तिको सुविधा त सुविधा र आफ्नो पौरखको लागि चाहिँ बाँझो जमिन फुटाउन सक्यो भने यहीँ केही हुन्छ क्या होइन। ल हेर्नुहोस् दिकेल बजार त्यहाँ छर्लङ्ग देखिन्थ्यो, यता दोर्पा हिमालहरू पनि देखिन्छ यो ठाउँबाट राम्रो। मपारुङ भिर भन्छ हौ त्यो हाम्रो साकेलाको सबैभन्दा राम्रो, त्यहाँबाट भ्यूहरू राम्रो देखिन्छ अरे। म चाहिँ गएको छैन है मपारुङ भिर। म चाहिँ यो बाटै जाँदैछु, पसिनै पसिना आइरहेछ। ल साथीहरू, गाउँ भन्छ है यो चाहिँ, यति राम्रो गाउँहरू फलाइराख्नु भएको थियो यहाँनिर है। यस्तो राम्रो छ हेर्नु त, माथितिर त्यो जौहरू त्यस्तै फलिरहेछ, अर्ग्यानिक खानेकुराहरू। तर योभन्दा धेरै खुसी आफूलाई सुविधा खोज्नको लागि बसाइ सर्नु भएको रहेछ। तर यस्तो राम्रो फलाउनु भएको चाहिँ वाउ। ल हेर्नु त कस्तो दामी फलेको छ यो गाउँ। ल यो फुल चाहिँ सुनखरीको है साथीहरू। यसको चाहिँ हामी पहिला पहिला सानोमा गम बनाउँथ्यौँ। गम बनाएर किताबहरू टाल्ने, कापीहरू टाल्ने चाहिँ यसको यो बाट गर्थ्यौँ। यो छ है, अहिले सुकिरहेको छ यो, पछि यो कलिलो हुन्छ, फस्टाउँछ, त्यसपछि चाहिँ राम्रो हुन्छ। यो चाहिँ सुनखरी फुल। वाउ, तपाईँहरूलाई कतिलाई थाहा होला होइन, कतिले गर्नु पनि भएको थियो होला। किताब कापी टाल्ने काम चाहिँ यसको ऊबाट गर्थ्यौँ, यो दानाबाट। सुनखरी बास्ना मिठो आउँछ। ल साथीहरू, हामी चाहिँ खोला आइसक्यौँ है। अब चट्टसँगले यहाँनिर चेक गर्दैछौँ पाहा छ छैन। दाइ त्यहाँ हुनुहुन्छ, दाइहरू माथि आउँदै हुनुहुन्छ दुईजना। अनि पाहा छ छैन हामी चेक गर्दैछौँ। अब छ भने तपाईँहरूलाई देखाइहाल्छौँ, यदि छैन भने चाहिँ अलिक उँभो उँभो जानुपर्ने हुन्छ। यहाँ तलतिरसम्म पुगेर हामी यस्ता फर्किन्छौँ। पाहाको बच्चा घन्टाउकेहरू चाहिँ यहाँ टन्नै छ यो खोलामा पनि। पाहा चाहिँ छ छैन हेरौँ, अहिले थाहा हुन्छ एकछिनमा। दाइ त्यहाँ आइपुगिसक्यो, म यहाँ बसिरहेको छु। अब खोज्छौँ हामी एकछिन, अनि यता छैन भने चाहिँ हामी उँभो जान्छौँ। छन त छ, पाहा चाहिँ टन्नै छ, तर भित्रभित्र चाहिँ होला पाहा। हामीले पक्रिने भनेको बाहिर बाहिर हो, अनि भित्रभित्रको पाहा चाहिँ भल पानीमा मात्रै निस्किन्छ। त्यो भल पानीमा आयो भने चाहिँ सबै भेट्न सकिन्छ यो खोलेभरि। त्यो भल पानीमा चाहिँ कस्तो हुन्छ भने यहाँनिर भल बग्छ, ऊ त्यता साइडतिर गएर बसिरहेको हुन्छ क्या, टन्नै हुन्छ त्यो बेला चाहिँ पाहा चाहिँ। ल साथीहरू, हामी चाहिँ यहाँ दह खोलेर चाहिँ पाहा मार्ने प्लानिङमा छौँ। यहाँनिर एउटा दह छ, यो दहलाई चाहिँ चट्ट खोलेर छ छैन अहिले थाहा भइहाल्छ। दुईजना दाजुहरू खटिराख्नु भएको छ, अनि एकजना दाजु परतिर खोज्दै हुनुहुन्छ। हामी चार भाइको टोलीले चाहिँ आज दह सफा भन्दा पनि दह खोल्ने कार्यक्रम गर्दैछौँ। पाहा छ छैन अहिले एकछिनमा थाहा भइहाल्छ है। यसरी गर्नुपर्छ काम चाहिँ। पाहाको बच्चा चाहिँ यहाँ 200-300 वटा भन्दा धेरै छ, पाहा चाहिँ हुनुपर्ने हो। ल साथीहरू, मन पाहाको बच्चा चाहिँ यही हो, प्योर मन पाहाको बच्चा यस्तो हुन्छ है। ल हेर्नुहोस्, भर्खर भर्खर निकालेको मैले यहाँ पक्रेको। ल यसो यसलाई चाहिँ हामी गाउँमै छोडिदिन्छौँ। दाजु त्यहाँ टिस्किला काट्दै हुनुहुन्छ।
कि
ल साथीहरू, यस्तो अनुहारको पाहा भेटेँ यहाँनिर त खोल्दा खोल्दा गरेर।
पुरिएर।
लडाङ होइन, यो लडाङ धोका हुन्छ तर धेरै पुर्छ पुर्छ।
हजुर
त्यसो यसलाई गलले सपोर्ट दिउँ नि त, यस्तो के ज्याप लगाइदिइराख्नु यता ल्याएर होइन त,
खुकुरी दिन्छु बाजे तपाईँको,
निक्लेन।
निक्लिँदैन नि बाजे, ठ्याक्कै टुटेको छ तपाईँ।
ल साथीहरू, यो पाहा चाहिँ हामी झोलामा हाल्छौँ सर्लक्कले। यहाँ एउटा उद्घाटन गरियो, बल्ल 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 बल्ल।
जिरो चटाइदिउँ नि त,
यहाँनिर चाहिँ छ कि
सबैजना बसेर हातमा बस्छ नि, पाउ अलिक खटखट हुन्छ अब दहमा
रोक्ने क्या
अर्को फेरि भेट्यो है त। खै झोला उगाएर त त्यहाँ दाजुहरूले खोज्दैछ, झ्याप्पसँगले झोलामा हाल्दैछौँ। दुईवटा भयो, लास्ट मिहिनेत गर्नुपर्छ साथीहरू।
हल्लाइदिउँ त ढुङ्गा
कुन चाहिँ
त्यो ठुलो
हलिन्छ र त्यो
हल्लाउँ
माथिकोले
हलिन्छ।
हल्लियो हल्लियो तर धेरै नचलाउनु।
एकछिन पक्नु है त। यो पानी उता छर्किँदैन अझै।
ल फेरि पोथी पोथी फेरि पोथी।
आयो है मनपहा।
भाले चाहिँ छ यहाँ गतिलै कता छ तर।
भाले छैन।
तिनवटा भइसक्यो साथीहरू। अब चाहिँ जाँगर चलाउनु पर्छ हामीले। तिनवटा झोलामा हाल्दैछौँ आज।
आउँदैछ
दाइहरू त्यहाँ खोज्दै हुनुहुन्छ यसरी।
यहाँ माथि आएर बग्दा नदेखिने रहेछ कि।
गएको त यहाँ कति छ यस्तो अप्ठ्यारो छ।
यसरी खोज्नुपर्ने हुन्छ साथीहरू।
यो माछा ढुङ्गा लगाइदिनु छ हौ दाजु।
यताबाट पानी यता कटाइँदैछ अनि त्यहाँबाट त्यहाँको पानी चाहिँ च्याप्पसँगले गरिँदैछ।
त्यो बाख्रा ढुङ्गालाई लडाउनु सकिँदैन।
यो त लड्छ।
गुडाममा लडो भने त यस्तो गएको छ को।
कति पुरियो नि साइला पुरियो, यहाँ पानी सबै यतै झर क्या।
यो ढुङ्गा अलिकति धराप छ है साथीहरू।
भर्खर भर्खर चलाइदिँदै भाँडाले
दाजु त्यहाँ हुनुहुन्छ,
चलाइदिउँ त यसलाई।
बस्नु है एकछिन।
देखाउँदैछ त। अब क्यानो अड्छ त्यो त्यति नि गल फेर्दै गर्दै गर्नु पऱ्यो कि
हुन्छ होला।
हुन्छ होला।
अट्नु चाहिँ अटिँदैन। यसो लडाएर पुग्छ। तर बाटो भगवान्को भेटिएन। भरिको नि दाजु।
ल साथीहरू, पा खोज्दा खोज्दा थाक्यौँ, भोक पनि लाग्यो। अनि हामी चाहिँ यहाँ यसो खाजा लिएको रहेछ दाजुले,
अब
आलु खानु पर्ला एक एक दाना दुई दुई दाना।
खाने कार्यक्रम गरौँ।
अनि त्यसपछि फेरि जान्छौँ। दाइ तल आउँदैछ। खोलामा यस्तै हो साथीहरू, जङ्गलमा रमाइलो हुन्छ। आलुसँग च्याट्टसँगले अचार पनि रहेछ, हिउँदे आलु।
ओ जेठा
आऊ मसिनो के गर्नु ठिक छ दाजु। आलु खानु
ल साथीहरू, हामी चाहिँ पा खोज्दै खोज्दै क्रममा यहाँ माथि आएको थियौँ।
एउटा भेट्यो
कत्रो पा भेटेको 1 केजीको साथीहरू, पखाल न।
यो टाउको पर्छ हौ अलिकति
उफ कत्रो।
ए ल त्यहाँ धोवा न झमझमी पारेर
यहाँभित्र पनि छ है साथीहरू पा चाहिँ। त्यहाँनिर एउटा छ, दाजुले पक्रिरहेछ,
मजाले धोवा त झकझक पारेर।
होइन हौ घाँस त्यो जरा हो।
भाले रहेछ कतिले। यसलाई चाहिँ हामीले फोड्यौँ है, फ्याँक्देऊ न आन्द्रा भुँडी।
अगाडिको
ल भाले पा कतिले भेट्यो। यसलाई चाहिँ हामीले फोहोरफार पारेर राख्दैछौँ झोलामा। दाजुको यहाँ पनि छन्जै थियो, तर कता पसेको ढाँट ठुलो रहेछ ढुङ्गा।
यस्तो जोडी हो
ल है साथीहरू, हामी चाहिँ पा खोज्यो घरतिर लाग्यो। अब पा चाहिँ 10-12वटा भन्दा भेट्नु सकेन आज, त्यही हो। रमाइलो पनि भयो। तपाईँहरूलाई पुरै भिडियो चाहिँ देखाउन सकेन। दाइहरू त्यहाँ आउँदै हुनुहुन्छ, दाइ त्यहाँ हुनुहुन्छ। अब उकालै उकालो 1 घन्टा आधी लाग्छ घर पुग्नुलाई। त्यही हो। अहिले घर पुगेपछि म पा देखाइहाल्छु तपाईँहरूलाई कति भेट्यो भन्ने कुरा चाहिँ है। उकालोमा गाह्रो छ पा खोज्नु। दाइहरू तल निस्किँदै हुनुहुन्छ उकालोमा। एकदम जिउलाई एक्सर्साइज पनि हुने, खोला नाला कहिलेकाहीँ घुम्नु पनि पर्छ। अनि अर्ग्यानिक पा पनि खाँदा एकदम हेल्दी रहनुलाई आफूलाई मद्दत गर्छ होइन, ज्यानलाई। त्यही हो भन्दै अहिले चाहिँ हामी चाहिँ यहाँ रोडतिर आइएछ। त चखेवा मुनिको रोडतिर पनि निस्किसक्यौँ पा खोज्दै खोज्दै। यो रोड चाहिँ चखेवा भोजपुर जान्छ, उता धरानतिर पनि। यहाँबाट चाहिँ यता चाहिँ अहिले दिक्तेलपट्टि। यहाँको बाटोहरूको हालत यस्तो छ। अनि यहाँ पुल फेरि यो कुन डिजाइनको पुल हो, कति करोडको बजेट हो होइन। ल हेर्नुहोस्, विकास भनेको ठप्प छ साथीहरू नेपालमा। यही हो यो विकास। यति गरेर बजेट झम्म पारो होइन, ठेकदारहरू टाप। ल दाइहरू त्यहाँ आउँदै हुनुहुन्छ। पुल यस्तो छ बाटो, कति सुविधा है हाम्रो नेपालमा। बिचमा यत्रो पुल छ, यो कहाँ लग्नु हो, काठमाडौँ तर्ने पुल हो कि? कति करोड जतिको बजेट होला दाजु यो?
यो लाग्यो होला करोड होइन, 50-60 लाख चाहिँ खायो होला।
जम्मा होइन, 1 करोड बजेट छुट्याएको थियो होला, सबै खाएर यति उब्रेको त उसले टालटुल पारेर यस्तो बनाएपछि। अब खोलामा यसो गाडीहरू ऊ हुन्छ फसिन्छ भनेर बनाएको होला, खोइ बाटै छैन त्यहाँनिर। हेर्नु त दाजु पुल
हो, के गर्ने यस्तै छ अहिले।
नेपालको है, नेपालको विकास चाहिँ लाई के भन्नुहुन्छ हौ दाजु तपाईँ?
म खासै केही भन्न सक्दिनँ झन् चाहिँ अलिकति त्यस्तै हो।
हजुर
अब अलिकति बुद्धिजीवी नेता सरकारहरूको अलिकति कमी कमजोरी जस्तो लाग्छ।
हजुर
नेताहरूले अलिकति नदेखेको ठाउँ जस्तो लाग्छ। ठुलो एकदम केन्द्रीय ठुला बडा नेताहरूले चाहिँ भनौँ न यो ठाउँलाई अलिकति नदेखेको जस्तो लाग्छ।
हजुर।
यिनीहरूलाई देख्नु पऱ्यो यो बाटो होइन, हाम्रो खोटाङको बेइज्जत भए जस्तो हुन्छ नि त यो त। अब भोजपुरबाट सर आउँछ कारमा, यहाँ आएपछि 1 घन्टा लाग्छ तल पुग्न। बाटो यस्तो छ योभन्दा बरु हाम्रो गाउँको अलिक बाटो राम्रो होला है। त्यो साथीहरू बाटोको हालत चाहिँ देखिहाल्नु, यस्तो खतम छ कि यहाँ ठेकदार पनि भएको अरे कि साथीहरू, काम गर्दा गर्दै टाफ पैसा खाएर ऊ भित्तातिर अलिअलि च्यासा चुस्सा वल्लाएर टाफ दिएछ। अनि काम गर्ने हाम्रोतिरको केटाहरू थियो, भाइहरू दाईहरू, पैसा नदिई भागेछ कहाँ गएको। ठेकदार त्यस्तै छन् नेपालमा, पेटी ठेकदार गर्दा गर्दा यता त्यता गरेर लास्टमा पैसा त अनि 1 करोड छुटिँदा 20 लाख चाहिँ यस्तो रोडतिर हाल्छ अनि सकिन्छ सबै। अब यहीँनिर यस्तो छ हिलो हिउँदमा त।
तर ठिकै छ हौ, गाडीमा हिँड्नुभन्दा त गाडीमा हिँड्नु परेको छैन।
अहिलेसम्म त हिँडेको गाडीमा, अब हामीलाई त यो त खत्रै हो नि फेरि एकछिनको लागि त। यहाँ परतिर फेरि तपाईँहरूलाई म एउटा खेत रोड देखाउँछु। त्यहाँनिर चाहिँ पुरा खेत त्यो ऊ क्या आली लगाएर धान रोप्ने नै बनाएको छ खेतमा, ए रोडमा। त्यस्तो छ साथीहरू।
एउटा तिस रोप्ने ठाउँ बनाएको हो क्या लकडीको।
उतिस पनि दुईपट्टि उम्रिरहेको छ, बिचमा चाहिँ त्यही 2-3 फोक्टा खेत पनि बनेको छ रोडैमा। यस्तो छ यो खोटाङको कुनै कुनै ठाउँमा।
ठिक छ, सुस्त गतिले ढिला सुस्त विकास भइरहेछ
यहाँनिर एउटा खेत छ है साथीहरू, त्यही पनि कम्ती महँगो खेत हो त यो। फेरि ऊ क्या सिमेन्टले आली लगाएको छ क्या, त्यस्तो खतरा खेत। ए ल तपाईँहरूलाई पुल त देखाएको थियौँ हामीले, यहाँ खेत पनि हेर्नुहोस् यी मसिनो होइन, आली लगाएर एउटा दुईवटा तिन चार छ।
होइन। घडेरी हो साइलो चाचा बनाएको
यो ऊ हो क्या के पो भन्छ, पल्टिङ गरेको हो क्या।
प्लटिङ हो क्या
यहाँ हेर्नु त रोड
के बनाएको दाजु
प्लटिङ हो यो दाजु, यो त कतिवटा घर बन्छ त राम्रो। ल हेर्नु त
होइन, काम केही पाएन लास्टमा यो उब्रेको सिमेन्ट यस्तो बनाएको होला।
ए अब यहाँनिर दुईपट्टि उतिस र उतिस होइन। यहाँ एउटा घर बन्यो भने होइन दिक्तेल बजार छट्ट हेर्दा यस्तो मजा हुन्छ कि भनेर त्यो उसले दलालहरूले यस्तो त कस्तो बेच्छ बेच्छ होइन, यस्तो प्लटिङ हो। त्यहाँनिर त्यस्तो गड्डी छ बाटो। ल साथीहरू हामी चाहिँ काठे पुलमा यो हाम्रो दोब्रा खोलाको काठको पुल, यो चाहिँ धेरै पुरानो हो। हिँड्नु त दाजु,
ल है त।
तपाईँहरूलाई थाहा भयो त यस्तै थियो होला है। यहाँ त पहिले त ऊ थियो होइन, छाना पनि थियो जस्तो लाग्छ।
अलिकति
लास्ट गाह्रो छ साथीहरू, जोखिम छ यसमा। धेरै वर्ष पुरानो, लगभग 20-25 वर्षभन्दा चाहिँ बढी भयो होला यो पुल। यस्तो छ है। पहिला पहिला त यहाँनिर ऊ थियो, माथि छानाहरू सहितको थियो, अनि ऊ त्यो त जिप पनिहरू सबै लगाएको थियो। अहिले यो भत्किएर यस्तो छ है। हामी चाहिँ घर जानुलाई अब आधी घन्टा मात्र लाग्छ, आधी घन्टामा पुगिहाल्छौँ। दाइहरू अगाडि हुनुहुन्छ।